मन पराएर गरिदिनु होला, भोट हालिदिनु होला, चुनावमा चाहिँ अत्याधिक मतले जिताइदिनु होला र यो देशको विकास गर्ने, यो देशको विकासको खाका कोर्ने एकमात्र पार्टी भनेको श्रम सस्कृती पार्टी नै हो।
नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य गोपाल खड्का हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर छोटो संवाद गर्नका लागि गइरहेको छौँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार हजुर। आरामै।
अब त श्रम संस्कृति पार्टीले त देशै खाने भयो होइन?
अहिलेको यसो माहौल हेर्दाखेरि अहिलेको जुन हाम्रो श्रमदाताहरूले गर्नुभएको एउटा अभियान चलाउनु भएको अभियान र अहिले देश पूर्वदेखि पश्चिमसम्म फैलिएको एउटा जुन लहर छ, त्यो लहर देख्दाखेरि चाहिँ त्यस्तै नै जस लक्षण त्यस्तै देखिएको छ।
हजुर हजुर। लेटाङमा त पुरै मेयर साहबलाई त पुरै हजारौँ हजारौँ मान्छेले चाहिँ स्वागत गर्नुभएको छ। पछाडि पनि त्यत्रो चाहिँ तपाईँको लाखौँ मान्छेहरू चाहिँ उपस्थित भएको छ। अब श्रमदान श्रम संस्कृति पार्टी त व्यापक रूपमा नेपालभरि नै छरेर जाने भयो त, अब लहर आउने भयो है।
एकदम तपाईँले गरेको विश्लेषण एकदम सही छ।
हजुर
हामीले अस्ति धरानमा जुन धरान नगर कमिटी गठन गर्दाखेरिको एउटा माहौल, अनि त्यस पछाडि मेयर साहब आएर गाईघाटमा चाहिँ गर्दै गरेको एउटा माहौल होइन, र त्यस पछाडि हिजो मात्रै भएको तपाईँको लेटाङको माहौलले त यति ऊर्जा थपेको छ कि जति श्रमदानमा खटिनुभएका जुन राष्ट्रिय के अरे श्रम संस्कृति पार्टीका चाहिँ तपाईँको श्रमदाताहरूमा यति ऊर्जा थपिएको छ, अब त त्यो हामीले गरेको कल्पनाभन्दा पनि बाहिर जस्तो भइसक्यो क्या, त्यस्तो भइसक्यो, त्यस्तो सफलता प्राप्त गर्छ जस्तो हामीलाई एउटा आँट हिम्मत भइसक्यो क्या।
हजुर हजुर। लेटाङमा त हजारौँ हजारौँ चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ जनताहरू स्वतः स्फूर्त रूपमा निस्किनु भएको छ होइन। हिजो मात्रै मेयर साहबले चाहिँ पार्टीको अध्यक्षलाई चाहिँ स्वागत गर्नुभएको छ।
हजुर
अब मान्छेहरूले भन्ने गरेको छ श्रमदान जुन श्रम संस्कृति पार्टी आउँछ दुई चारवटा सिट जित्छ अनि पछि आएर पहिलेकै तुलनामा जान्छ भन्ने किसिमको गरेको छ। तर तपाईँहरूको जुन पार्टीले चाहिँ छुट्टै किसिमको चाहिँ हामीले चाहिँ छुट्टै हाम्रो राजनीतिक धारै छुट्टै अलग तरिकाले जानुपर्ने हुन्छ। हाम्रो संस्कारदेखि लिएर हरेक कुरामा चाहिँ हामी छुट्टै परिवर्तनशील तरिकाले जानुपर्ने हुन्छ। देशलाई चाहिँ एउटा दीर्घकालीन रूपमा चाहिँ एउटा चाहिँ सुशासन कायम ल्याउनको लागि देशलाई एउटा छुट्टै खाका कोर्नको लागि आउनुपर्ने भनेर भनिरहेको थियो। कतिपय दुई चारजना व्यक्तिहरू चाहिँ अहिलेसम्म मनमुटाव भइरहेको छ। जस्तो कि पार्टीमा को को मान्छे समावेश भयो, पार्टीमा चाहिँ समावेश भएन, मान्छेहरू समावेश तरिकाले चाहिँ अगाडि ल्याएन।
हजुर
अनि तपाईँको पार्टीको चाहिँ अध्यक्ष मेयर साम्पाङ अलिक घमण्डी जस्तो भयो, सबैले एक कोर चाहिँ समेट्न लगिन भन्ने कुरा आएको छन्। अनि अर्को कुरा भनेको चाहिँ श्रमदानबाट मात्र देश विकास, श्रमदान मात्र देश विकास गरेर हुन्छ, डोजर ल्याउनु पर्ने अहिलेको प्रविधिमा डोजर जस्तो ल्याएर खन्नुपर्ने ठाउँमा बेल्चा चलाएर हुन्छ त भन्ने तरिकाको कुरा आइरहँदा तपाईँहरूले त्यो कुरालाई चाहिँ कसरी स्पष्ट पार्नुहुन्छ?
हजुर। यस्तो हो, हाम्रो पार्टी भनेको कुनै विदेशी शक्तिबाट जन्मेको पार्टी होइन, होइन, माथि गइसकेको ठुल्ठुलो नेताहरूले चाहिँ गरेको भ्रष्टाचार गरेको दुनियाँ गरेको सम्पत्तिबाट चलेको पार्टी पनि होइन, होइन। हाम्रो यो पार्टी भनेको ढुङ्गा बोकेर माटो कोट्याएर होइन, औजारहरू चढाएर कुचो कोदालो बेल्चाहरू चलाएर चाहिँ अगाडि बढेर चाहिँ हाम्रो चाहिँ जङ्गल झाडीहरू फाँडेर फोहोर मैला सफा गरेर जन्मिएको पार्टी हो होइन। हाम्रो पार्टी जन्मिनुको मुख्य उद्देश्य भनेको नै आजको देशको यो कुरीति, भ्रष्टाचारी होइन, अनियमितता, नातावाद, कृपावाद, यो सबै कुराहरूको चाहिँ अत्याचार भएको थिलथिलो भएको देशलाई चाहिँ सुधार्नको लागि होइन, अर्थतन्त्र तहस नहस भएको अर्थतन्त्रलाई सुधार्नको लागि होइन, गरिबीको रेखामुनि रहेका जनताहरूलाई चाहिँ माथि उठाउनको लागि हाम्रो पार्टी जन्मिएको, हाम्रो श्रम संस्कृति पार्टी जन्मिएको हो होइन। ढुङ्गा बोकेर माटोसँग गरेर ढल सफा गरेर होइन, फोहोर मैलासँग खेलेर जन्मिएको पार्टीले चाहिँ तपाईँको भविष्यमा चाहिँ सफलता प्राप्त गर्न सक्छ भन्ने हामी सबैले चाहिँ एउटा भरोसा गरेका छौँ होइन, विश्वास गरेका छौँ र हामी गर्छ पनि। अब जहाँसम्म तपाईँले भन्न सक्नुभयो यहाँ सबैजना समेटिएको छैन होइन भन्नुभयो, किनभने यो त भर्खरै उदाएको पार्टी हो नि, यहाँ त सबैजना समेटिँदै हुनुहुन्छ, यहाँ बौद्धिक वर्गहरू पनि समेटिँदै हुनुहुन्छ, विभिन्न पेसामा लागेको तपाईँ वकिल होइन, डक्टर होइन, बौद्धिक पेसामा लागेको धेरै व्यक्तिहरू पनि यहाँ समेटिनु हुँदैछ होइन। तत्काल नयाँ अहिले नयाँ भएकोले सुरुवात भएकोले उहाँहरू समेटिन सक्नुभएको छैन, तर आउँदै हुनुहुन्छ कतिजना आउने लगातार प्रोसेसमा हुनुहुन्छ उहाँहरू।
हजुरहरूकै जुन अध्यक्षले भन्नुभइसकेको छ सुरेन्द्र भण्डारी जस्तो होइन, सुरेन्द्र केसी जस्तो एउटा राजनीतिक विश्लेषक भएका व्यक्तिहरू पनि आउनुहोस्, तपाईँहरूसँग सल्लाह हामी वार्ता बसौँ, सल्लाह गरौँ, कसरी जाँदाखेरि राम्रो होला भन्ने तरिकाले पनि गरिरहेको अवस्था देख्न छौँ।
हजुर हजुर।
कोही मान्छेको चाहिँ के यो नेपालमा चाहिँ कुनै पनि मान्छेलाई चाहिँ एउटा सबै मान्छेको चाहिँ त्यो चित्त बुझाउन चाहिँ नसक्दो रहेछ भन्ने बुझ्यो है। मान्छे चाहिँ अनेक थरीका मान्छेहरू हुँदो रहेछ भन्ने बुझ्यो।
यस्तो हो, जो निस्वार्थ भावनाले होइन म देशमा केही गर्छु, अगाडि हिँडेर म सबैलाई केही गर्न सक्छु होइन, सबैलाई सिकाउँछु भन्ने खालको हाम्रो चाहिँ एउटा नेताको रूपमा जन्मिनु भएको छ हर्क साम्पाङज्यू होइन, श्रम संस्कृति पार्टी त्यसैले जन्मेको। तर जो स्वार्थी छ, जसले चाहिँ मैले अहिले छिट्टै केही लिइहाल्नुपर्छ, मैले यही राजनीति गरेर नै, मैले देशमा राजनीति गरेर नै मेरो परिवार पाल्नुपर्छ होइन, भविष्यलाई सम्पत्ति जमाउनुपर्छ भन्ने खालको त्यस्तो खालको एउटा विश्वास बोकेको त्यस्तो खालको एउटा हृदय भएको मान्छेहरू पनि यहाँ हुनुहुन्छ नि त। हो, उहाँहरूलाई चित्त बुझाउन गाह्रो हुन्छ। नभए देशमा केही गरौँ, भावी सन्ततिलाई बाटो देखाउँ, यो देशलाई समृद्ध बनाऊँ होइन, यो देशलाई चाहिँ विदेशी हस्तक्षेपबाट जोगाउँ होइन, भ्रष्टाचार मुक्त बनाऊँ भन्ने जसको धारणा बोक्नु भएको छ, जति धारणा बोकेर आउनुभएको छ, उहाँहरू छिटै नै हाम्रो पार्टीमा आउँदै हुनुहुन्छ। तपाईँले अहिले देखिहाल्नुभयो होइन, खोटाङका एकजना तपाईँको पूर्व सांसदै भनौँ होइन, उहाँ चाहिँ विशाल भट्टराईज्यूले उहाँ यो पार्टीलाई खुलेरै भन्नुभएको छ त। उहाँ पार्टीमा प्रवेश नगरे पनि, हाम्रो पार्टीमा नआए पनि होइन, भोलि आउन सक्नुहुन्छ होला, त्यो भोलिको पाटो भयो। तर अहिले उहाँले खुलेर चाहिँ अरूभन्दा चाहिँ हर्क साम्पाङ धेरै ठिक रहेछ है भनेर चाहिँ उहाँले मूल्याङ्कन गरिसक्नु।
ए
महेश बस्नेतले पनि तपाईँलाई भनिसक्नुभयो कि यो पार्टी ठिक रहेछ है, हर्क साम्पाङले खोलेको श्रम सस्कृती पार्टी ठिक रहेछ, हर्क साम्पाङको विचार ठिक रहेछ, भिजन ठिक रहेछ भनेर उहाँले पनि त बाहिरी रूपमा बसेर पनि त उहाँले भन्नुभएको छ नि त।
सर, कतिपय त्यो पार्टीहरूमा यस्तो समस्या पनि देखिन्छ हो, जस्तो कि तपाईँले त थाहा नहोला, अब कतिपयको चाहिँ तपाईँको के हुँदो रहेछ भन्दाखेरि पार्टीको सदस्य लिएर होइन, पार्टीको सदस्य लिइसकेको मन्त्री खाइसकेको मान्छेहरू चाहिँ त्यहाँ चाहिँ ल है राम्रो काम गरे पनि त्यसलाई विरोध गर्नुपर्ने हुन्छ, विरोध गरौँ है, विरोध गरौँ, राम्रो कुरा गऱ्यो भने तिमी फेरि खाएर छैन भन्ने के छ, त्यो बाध्यता पनि सिर्जना भएको भन्ने कुरा पनि आएको छ नि त, त्यो पनि हो।
त्यो के छ भने खुट्टा तान्ने प्रवृत्ति हो त्यो है। हाम्रो पार्टीले छोटो समयमा होइन, तपाईँले अहिले देशभरिको तपाईँ जनलहर एउटा देख्नुभएको छ नि, तपाईँहरूले पनि देख्नुभएको छ, मिडियाको सबैले देख्नुभएको छ नि। त्यो जनलहर हेर्दाखेरि यो पार्टीले चाहिँ अब देशमा होइन हङ्गामै मचाउँछ, विकासको लागि, विकासको चाहिँ यसले ठुलो एउटा परिवर्तन ल्याउँछ भनेर चाहिँ विश्वास गरेर सबैले विश्वास गर्नुभएको छ। यो देखेर चाहिँ उनीहरूले त के छ भने हाम्रो पार्टी अगाडि बढ्नु भनेको उनीहरूले त अहिलेसम्म खाइ पाइराखेको रोजीरोटीहरू सबै गुम्नु हो नि होइन, उनीहरूले चाहिँ गरेको हालीमुहाली सबै हराउनु हो नि, हट्नु हो नि। त्यो हट्दैछ भनेपछि उनीहरूले त के छ भने आफ्नो अस्तित्व बचाउनको लागि पनि यसलाई विरोध गरेर हुन्छ कि यसलाई खुट्टा तानेर हुन्छ कि होइन भनेर चाहिँ उहाँहरू यसरी लाग्नु भएको छ।
षड्यन्त्र गरेर हुन्छ कि
षड्यन्त्र गरेर हुन्छ कि कसरी हुन्छ, उनीहरूले चाहिँ तन मन धनले सारा लगाएर चाहिँ हाम्रो पार्टीलाई तल पार्न त उहाँले खोज्नुहुन्छ।
सिद्धाउनु खोज्छ।
तर हाम्रो पार्टी भनेको ढुङ्गा बोकेर माटो कोट्याएर फोहोर मैलामा डुबेर जन्मिएको पार्टी हो। यसले चाहिँ श्रमिकहरूलाई चाहिँ अगाडि सारेर तल्लो वर्गको मान्छेदेखि सङ्घर्ष गरे, तल्लो वर्गको मान्छेलाई चित्त बुझाएर तल्लो वर्गको संरक्षण गर्दै गर्दै माथि आएको पार्टी हो। यो पार्टी हामी एउटा सही केन्द्रबिन्दुमा विकासको एउटा सही बाटोमा पुगेर, ट्र्याकमा पुगेर हामी यो देशलाई समृद्ध बनाउँछौँ। भावी सन्ततिहरूलाई हेर्न लायक, विदेशी देशहरूसँग दुई चारवटा देशहरूसँग तुलना गर्न लायक नेपाल बनाउँछौँ भनेर लागेको सबै लागेको जन हाम्रो नेताजीहरू हुनुहुन्छ। हामी सबै कार्यकर्ता त्यसैमा हामी लागेका छौँ र त्यसो गर्दा एक दिन न एक दिन यो देशले सफलताको बाटोमा पुग्छ। हामी देशलाई नेपाल बनाउँछौँ, हामीले चाहेको, हाम्रो सन्ततिले चाहेको जस्तो देश बनाउँछौँ भनेर हामी अगाडि बढेका छौँ।
अहिलेसम्मका विभिन्न किसिमका पार्टीहरू आएको छ, जस्तो कि तपाईँको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका धेरै प्रकारका पार्टीहरू जन्मियो नेपालमा होइन, 200 भन्दा बढी चाहिँ पार्टीहरू अलरेडी छँदैछ होइन।
हजुर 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 हजुर।
उहाँहरूले चाहिँ के यो नेपाल नेपाल हो भनेर चाहिँ चिनाउन सकेन अथवा पहिचान दिन सकेन अहिलेको माहौलमा, अहिलेको यो तत्कालीन अवस्थासम्म आउँदाखेरि।
यस्तो हो, उहाँहरूले के चाहिँ बुझ्नु भएन भने उहाँहरूले पनि उहाँहरूको पनि घोषणापत्र हेर्दाखेरि विगतमा हामीले धेरै घोषणापत्र धेरै पार्टीहरूका हेऱ्यौँ होइन, उहाँहरूका नीतिहरू पनि हामीले हेऱ्यौँ होइन।
तर घोषणापत्र त राम्रो देखिन्छ नि सर, त्यहाँ त
सुन्नु, उहाँहरूको सबैको राम्रो छ होइन, सबैले राम्रो लेख्नुभयो, तर त्यो अनुसार काम गर्न उहाँहरूले सक्नु भएन, काम सक्नु भएन होइन।
कार्यान्वयन गर्न सकेन,
उहाँहरू एक त विदेशी इसारामा चल्नुभयो होइन, हाम्रो नेपालको भूभाग के छ, नेपालको माटोमा के उब्जिन्छ होइन, हाम्रो नेपालको परिवेश कस्तो छ होइन, यसमा चाहिँ के गर्दा चाहिँ हुन्छ भन्ने कुरा उहाँले नबुझेर विदेशी इसारामा चलेर विदेशमा चाहिँ आज सयौँ वर्ष दुःख गरेर उहाँहरू अगाडि बढेको कन्ट्रीहरूलाई उहाँलाई दाँजेर होइन, जस्तो अमेरिकाले उहाँ ठुल्ठुलो टावरहरू बनायो, ठुल्ठुलो मलहरू बनायो होइन, ठुल्ठुलो बनायो, किन त्यो त विकसित भइसकेको देश हो नि त। हाम्रो देशले चाहिँ त्यस्तै टावर बनाउँछु भनेर अहिले हुँदैन क्या। यहाँनिर हामीले तलैदेखि विकासको लहर तलैदेखि स्टेप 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 गर्दै लाने हो होइन। हामी के हाम्रो पार्टीको लक्ष्य चाहिँ के भने यही देशमा उत्पादन गरौँ। भ्रष्टाचारको हामी पनि विरोधी हो नि, भ्रष्टाचारको त एक नम्बर विरोधी हामी पनि हो नि। भ्रष्टाचारको यो देशमा हुँदैन, भ्रष्टाचार थल्तिलो भएको देश हो, भ्रष्टाचारले जो देश सकिएको अर्थतन्त्र तहस नहस भएको भन्ने कुरो हामी त दुईमा छैन नि। तर भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ त भन्दाखेरि कमसेकम हामीले भ्रष्टाचार नियन्त्रण गर्न चाहँदैछौँ भने यो देशको उत्पादनमा पनि हामी ध्यान दिनु पऱ्यो नि। कल कारखाना बन्द गर्ने होइन, नदीनालाहरूलाई बेच्ने, अनि यहाँ भ्रष्टाचार भयो भनेर विरोध गरेर मात्रै हुन्छ र? भोलि चाहिँ हामी चाहिँ अहिले हामी इन्डियालाई विरोध गरिरहेका छौँ, इन्डियाले चाहिँ हामीलाई चाहिँ इन्डियाले के अरे इन्डियाले हामीलाई केही गरेर इन्डियाले पेलेको छ, इन्डियाले चाहिँ हामीलाई समर्थन गरेको छैन अथवा इन्डियाले हामीलाई चाहिँ पेलेको छ भनेका छौँ हामीले।
सिमानाहरू पेलियो।
तर इन्डियासँग कम्पिटिसन गर्न सक्ने हामीले उत्पादन त बढाउनु पऱ्यो नि। तपाईँको घरमा तपाईँको परिवारलाई पुग्न त हामीले उत्पादन गरेर देखाउनु पऱ्यो नि, अनि नै हामी आत्मनिर्भर भएपछि अटोमेटिक भ्रष्टाचार पनि नियन्त्रण हुँदै जान्छ क्या। अनि त्यतिखेर चाहिँ भन्न सक्छ हामीले होइन, त्यतिखेर चाहिँ हामीले गर्न सक्छ, किनभने हामी अरू देशसँग कम्पिटिसन गर्न सकौँ न, चाइनासँग कम्पिटिसन गर्नु, इन्डियासँग हाम्रो छिमेकी मुलुकहरू यिनीहरू हो नि, तर उनीहरूसँग दुश्मनीको भावना लिएर होइन क्या। जुन उनीहरूलाई चाहिँ एउटा के भने हामीले अटोमेटिकली यो देशमा हामीले चाहिँ एउटा आत्मनिर्भर बनाएर उद्योग कल कारखाना खोलौँ, उत्पादन बढाउँ, धान रोपौँ, कोदो रोपौँ, मकै रोपौँ होइन, उखुहरूको खेती अगाडि बढाउँ। अनि यसरी गर्दै गएपछि उनीहरूको आयातित वस्तुहरूलाई हामीले चाहिँ अटोमेटिकली बन्द हुँदै जान्छ, अनि उनीहरूसँग हामीले कम्पिटिसन गर्न सक्यो नि त।
तर पछिल्लो समयमा तपाईँको जेनजी पछाडि जेनजीले आन्दोलन गरेर जुन ओली सरकारको सत्ताच्युत गरेर पछि बनेका जुन अहिले सरकार छ, अनि त्यो सरकारमा त तपाईँको चाहिँ ओम आर्यल गृहमन्त्री हुनुहुन्छ, अनि लगायत चाहिँ अब शिक्षा मन्त्री हुनुहुन्छ, अर्को चाहिँ तपाईँको सञ्चार मन्त्री प्रविधि तथा सञ्चार मन्त्री हुनुहुन्छ हाम्रो जगदीश खरेल।
हजुर हजुर,
उहाँले चाहिँ के भन्नुभयो भने भ्रष्टाचारी तत्कालै चाहिँ कानुन गर्न सकिन्छ, भ्रष्टाचारले तत्कालै चाहिँ कारबाही गर्न सकिन्छ त? सकिँदैन, 15-16 वर्ष नै लाग्छ भन्नुहुन्छ। फेरि तपाईँको पार्टीको अध्यक्ष, केन्द्रीय अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङ भन्नुहुन्छ भने यदि मलाई चाहिँ गृह प्रशासनले साथ दियो, जनताले साथ दियो भने म तपाईँको चाहिँ 6 महिनाभित्रमा, 1 वर्षभित्रमा, 6 महिनाभित्रमा चाहिँ यो भ्रष्टाचारले सबैले म खोरमा जाग दिन्छु, त्यो नियन्त्रण गर्न सक्छु भनेर भन्नुभएको छ। यो कसरी नियन्त्रण गर्न सक्नुहुन्छ?
यस्तो हो, म यो अहिलेको अन्तरिम सरकारपट्टि म गइनँ, किनभने अन्तरिम सरकारले त हिजै तपाईँको प्रधानमन्त्री सुशीला कार्कीले हिजो जतिखेर जेनजी आन्दोलन हुँदै गर्दा त्योभन्दा एक दुई दिन अगाडिसम्म उहाँले के भन्नुभएको थियो भने यो देशमा चाह्यो भनेदेखि भ्रष्टाचार 5 दिनमा नियन्त्रण हुन्छ भनेर त सारा जनताले सुन्नुभएको छ नि त, तपाईँले पनि सुन्नुभएको छ नि त। आज उहाँ प्रधानमन्त्री भएको त 1.5 महिना लगभग 2 महिना हुन लाग्यो नि होइन। 1.5 महिनाको हाराहारीमा उहाँ आउँदाखेरि आफ्नो सानो 11 जनाको मन्त्रीमण्डल पनि उहाँले गठन गर्न पूर्णता दिन सक्नु भएको छैन भने यो भ्रष्टाचारको लागि, सुशासनको लागि त उहाँले केही काम गरे जस्तो मलाई लाग्दैन। तर हर्क साम्पाङज्यूले उहाँले के भन्नुभएको थियो भने म प्रधानमन्त्री भएको भए यो देशलाई चाहिँ म तुरुन्त विकासको गति अगाडि बनाउन सक्थेँ, भ्रष्टाचारीहरूलाई म भ्रष्टाचारले जसले गरेछ उहाँलाई चाहिँ अहिले उहाँहरूको एउटा भ्रष्टाचारको एउटा ल्याएर म मुद्दा भ्रष्टाचार ल्याएर चाहिँ म एउटा उसमा कानुनको दायरामा ल्याएर उनीहरूलाई गर्न सक्थेँ उहाँले भन्नुभयो थियो, वास्तवमा गर्न सक्नु पनि हुन्थ्यो। किन भन्नुहुन्छ भने को जनताले पत्याएको थियो तपाईँलाई मेयर हुन्छ भनेर, धरानको मेयर हुन्छ भनेर एक्लै हिँडेको मान्छे उहाँले पनि भन्नुभएको थियो पत्याएको थिएन, तर अटोमेटिक उहाँले त्यो मेयरको पद जतिखेर जित्नुभयो त्यतिखेर काम प्रमाणित गरेर देख्नुभयो।
गरेर प्रमाणित गर्नुभयो।
त्यहाँबाट काम गरेर धरानमा जस्तो त्यो विभिन्न पार्कहरू बन्दाखेरि होइन यो सम्भव छैन भनेर एउटा राज्यको 1 रुपियाँ पैसा खर्च नगरिकन होइन उहाँले गरेर देखाउनु भयो नि त। अहिले त्यहीबाट चाहिँ तपाईँको अस्ति एउटा मिडियामा आएको थियो कि अस्ति तपाईँको भाइटिकाको दिन मात्रै एउटा पार्कबाट मात्रै तपाईँ 1,90,000 भन्दा बेसी चाहिँ राजस्व कलेक्सन भयो भनेर उहाँले आउनुभएको थियो होइन। भने उहाँले यस्ता कामहरू गर्दै एउटा जनप्रतिनिधि भइसकेपछि उहाँले चाहिँ धरानको महानगरपालिकाको नेतृत्व लिइसकेपछि उहाँले यस्ता काम गरेर देखाउनु भएको छ भने उहाँले भन्नुभएको थियो यो अहिले जुन भइरहेछ जेनजी आन्दोलनमा भ्रष्टाचारले त कारवाही गर्नुहुन्थ्यो होइन, उहाँलाई त उहाँले कानुनी दायरामा ल्याएर उहाँले सजायको भागी त भोगाउनुहुन्थ्यो होइन। तर उहाँले यो जेनजी आन्दोलनमा भएका हाम्रो दुर्भाग्यवश जुन क्षतिहरू भयो नि राष्ट्रका संरचना, उहाँहरू पनि तुरुन्तै उहाँले अहिलेसम्म पनि केही न केही आदि उदि निर्माणको प्रक्रियामा पुरा भइसकेका हुन्थ्यो क्या।
जेनजी पछाडि
तपाईँले देख्नु भएन किर्तिपुरमा त्यत्रो झाडी, तपाईँ 422 रोपनीको एउटा उसमा भएको झाडी एउटा पार्क बनाउन कत्रो जङ्गल थियो, बाघ लुक्ने जङ्गल, तपाईँ पनि देख्नुभयो नि त त्यहाँनिर। त्यो साफ गरेर आदि उदिभन्दा बेसी हामीले अहिले साफ गरिसकेका छौँ भने चाहिँ काम यसरी देखाउने हो नि त। हामी यसरी काम देखाउँछौँ भनेर चाहिँ गरेका हौँ र उहाँले गरेका कामहरू सबै धरानलाई एउटा बनाएको एउटा जुन एउटा धरान सिटीलाई जुन सिटी बनाउनु भयो त्यो सिटी बनाइसकेपछि अब म देश बनाउँछु, यो नेपाल अधिराज्यभरि म बनाउँछु, यस्तै धरान जस्तै बनाउँछु भनेर उहाँ निस्किनु भएको मान्छे कामले त धरानले प्रमाणित गरिरहेको छ नि।
भनेपछि जेनजी पछाडि जुन गठन भएको सरकारमा चाहिँ दम भएको व्यक्ति अथवा चाहिँ के गर्न सक्छु, म इच्छा यो देशलाई परिवर्तन गर्न सक्छु भन्ने शक्ति भएका, आत्मा भनौँ न आत्मविश्वास भएका, अटिल आत्मविश्वास भएका अडान लिएका व्यक्ति, एउटा चाहिँ राम्रो व्यक्ति चाहिँ नेतृत्वको मुख्य ओहदामा पुगेन भन्न चाहनुहुन्छ तपाईँ?
एकदम एकदम जरुरी। यो देशले मागेको नेता, यो देशले मागेको एउटा असल नागरिक होइन भनेको एउटा जननेता भनेको चाहिँ म अहिले पनि भन्छु हर्क साम्पाङज्यू नै हो। उहाँले अरू नेताहरूले जस्तो होइन, विगतका दलका नेताहरूले जस्तो एउटा हात्तीको चपाउने दाँत र देखाउने त अलग अलग हुन्छ जस्तो उहाँले जुन देखाउनु भएको छ नि, तर उहाँ एउटा निडर होइन, यो देशले मागेको, यो देशले खोजेको अहिले समय सामयिक चाहिँ नेपालको चाहिँ एउटा परिस्थिति अनुसार, भूगोल अनुसार होइन, यहाँ चाहिँ दुनियाँ विदेशी हस्तक्षेप, यही देशका चाहिँ तपाईँको हरेक हुन्छ नि त, हरेक यो देशमा पनि त खुट्टा तान्ने प्रविधि हरेक हुन्छ नि, उहाँ चाहिँ एउटा निडर, सक्षम, विचार भएको, भिजन भएको होइन, एउटा आँटिलो दरिलो नेता भनौँ न यो देशले खोजेको छ। त्यो नेता भनेको नै हर्क साम्पाङजी हुनुहुन्छ। उहाँले चाहिँ अहिले उहाँकै नेतृत्वमा एउटा चाहिँ श्रम सस्कृती पार्टी अहिले खुलेको छ। यो श्रम सस्कृती पार्टीले अहिलेको देशको माहौल हेर्दाखेरि र यो देशको आवश्यकता पनि त्यही हो र उहाँले केही यो देशमा परिवर्तन गरेर ठुलो परिवर्तन, आमूल परिवर्तन ल्याएर गरेर ल्याएर देखाउनुहुन्छ र यो श्रम सस्कृती पार्टीले गर्न सक्छ भन्ने एउटा हामी सबैलाई जनमानसमा एउटा विश्वास छ। हामीले पनि त्यही विश्वास गरेका छौँ र हामी सब एकजुट भएर म सम्पूर्ण आमा बुवा दाजुभाइ त्यति बेला के भन्न चाहन्छु भने मौका सधैँ आउँछ, सधैँ आउँदैन होइन, मौका सधैँ एकचोटि आउने हो।
आउँदैन।
यो आएको मौकामा अहिले नगुमाउँ, हामीले सबैजना लागि परेर चाहिँ यो देशको विकासको लागि, यो देशको समृद्धिको लागि, सार्वभौमसत्ता जोगाउनको लागि होइन हामी सबैले पहल गरौँ। यो के अरे हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा सबैले समर्थन गरौँ, सहयोग गरौँ होइन। सकिन्छ भित्रै छिरेर सहयोग गरौँ, सकिँदैन बाहिर बसेर पनि सहयोग गरौँ। एक दिन यो श्रम संस्कृति पार्टीले चाहिँ यो देशमा आमूल परिवर्तन ल्याउनेछ र त्यसको लागि एकमात्र पार्टी भनेकै श्रम संस्कृति पार्टी हो।
यो देशलाई नै अब तपाईँको चाहिँ विशेष गरिकन अहिले त तपाईँको चाहिँ विभिन्न प्रकारका विश्लेषकहरू नेपालमा जन्मिसकेको छ।
हजुर हजुर
होटलतिर तपाईँ जानुहुन्छ, होटलमै पाइरहेको छन्। यता तपाईँको चाहिँ सरकारी ओहदा, सरकारी कर्मचारीको रूपमादेखि लिएर हरेक तवरमा पनि त्यति नै विश्लेषक, त्यति नै राजनीतिज्ञ, त्यति नै मान्छेहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
पार्टी पनि 200 भन्दा बढी चाहिँ धेरै पार्टीहरू छन् नेपालमा होइन।
हजुर हजुर
के यो देशलाई समृद्धितर्फ लाने, यो देशलाई चाहिँ तपाईँको चाहिँ भौगोलिक रूपमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ के भनौँ न, एउटा सार्वभौम सत्ता सम्पन्न देश त थियो नै, तर अहिले चाहिँ विभिन्न विदेशको चाहिँ चलखेल भएको कारण त अहिले चाहिँ मान्छेहरू एकातिर मान्छेको विचारदेखि लिएर हरेक पाटोमा चाहिँ समुदायदेखि लिएर हरेक पाटोमा चाहिँ तपाईँको छुटिएको अवस्था देख्न सक्नुहुन्छ।
हजुर
विचार पनि कतातिर जाने भ्रम छ सबैमा होइन, कसरी कसले चाहिँ लाने, कसरी लाने, त्यसले नलाने भन्ने किसिमको चाहिँ समाजमा भ्रमहरू आतङ्कित भएर आउँदाखेरि अन्तिम विकल्प भनेको नै यो देशलाई समृद्धितिर लाने, यो देशलाई चाहिँ विकसिततिर लाने, दीर्घकालीनसम्म चाहिँ सुशासनमा चाहिँ कायम रहने, यो देशलाई चाहिँ एउटा चाहिँ राम्रो एउटा भनौँ न एउटा ट्र्याकमा, ठिक ट्र्याकमा ल्याउने बाटो ल्याउन सक्ने शक्ति भनौँ नै अबको वैकल्पिक शक्ति भनौँ नै श्रम संस्कृति पार्टी हो।
हजुर एकदम एकदम जरुरी। किन भन्नुहुन्छ भने यो देशले होइन, यो देश हाम्रो जस्तो एउटा गरिबकै रेखामुनि रहेको देशै हो नि त हाम्रो होइन। यो देशमा चाहिँ तपाईँलाई हामीले मेहनत नगरिकन, परिश्रम नगरिकन होइन, हामी चाहिँ सम्पूर्ण श्रमदाताहरू नजागिकन यो देश बन्दैन भन्ने कुरो यो देशको माटोले बुझेको छ, यो देशको ढुङ्गाले बुझेको छ होइन, यो देशको चाहिँ नदी नालाहरू साराले बुझेको छ। हाम्रो देशमा के छैन भन्नु न, यहाँ गर्न चाह्यो भने सबै कुराहरू छ, तर आज देश किन बिग्रेको छ भने हामी गफ धेर गर्छौँ क्या, काम कम गर्छौँ, गफ धेर गर्छौँ। हामीलाई माटो छुन घिन लाग्छ। केही नेताहरूले, अघि म नाम नलिउँ होइन, दुनियाँ मिडियामा आएको केही नेताहरूले त भन्नु हाम्रो यो चाहिँ कृषकहरू फोहोरी हुन्छ, किसानहरू फोहोरी हुन्छ होइन, माटो छुँदाखेरि चाहिँ फोहोर लाग्छ भन्ने खालको अभिव्यक्ति दिइसक्नु भएको छ नि त।
हो, किसान चाहिँ फोहोर भनेर,
किसान चाहिँ फोहोर भनेर आइसकेको छ नि त होइन। तर किसान फोहोर होइन क्या, त्यही किसानले उब्जाएको हरेक चिजहरू चाहिँ हामी खान्छौँ, त्यसलाई चाहिँ आत्मसन्तुष्टि लिन्छौँ भने हिजो चाहिँ हाम्रो बाउबाजेले, हाम्रो पुर्खाहरूले सबै त्यही काम गरेको होइन। आज होला अलिकति अगाडि देश बढ्दै गइसकेपछि अलिकति आएर सिटीमा आएर व्यवस्थित भएर बस्नुभयो होला, उहाँलाई चाहिँ त्यस्तो लाग्ला। तर अहिले पनि तपाईँ हेर्नुहोस् त, यो काठमाडौँ मात्रै सिटी होइन नि, धरान मात्रै सिटी होइन नि होइन।
तर खानेकुरा त किसान बिन त कसरी उत्पादन हुन्छ?
किसान बिना उत्पादन हुँदैन। तपाईँको होला अहिले आधुनिक प्रकरणमा आएर चाहिँ तपाईँको चाहिँ आधुनिक तरिकाले हात मेसिनहरू प्रयोग गरेर चाहिँ टेक्नोलोजी प्रयोग गरेर त्यसरी भयो होला।
मेसिनहरू प्रयोग गर्ला, तर त्योभन्दा अगाडि त किसानै थियो नि त होइन।
अहिले पनि त टेक्नोलोजी सँगसँगै केही त हातले केहीले परिश्रम र शारीरिक परिश्रम गर्नै पर्छ क्या।
तर नेपालको परिप्रेक्ष्यमा त त्यस्तो टेक्निक भन्ने त छैन, टेक्निकहरू छैन, मेसिनहरू छैन।
छैन, त्यो विकसित भइसकेको छैन, त्यो आउन त हामीलाई धेरै टाइम लाग्ला होइन, केही थोरै मात्रामा हामी त पूर्ण रूपमा उपलब्ध हुन टाइम लाग्ला। भनेपछि यसरी चाहिँ ढुङ्गोसँग खेल्दै, माटोसँग खेल्दै, प्रकृतिसँग रमाउँदै, संस्कृति बचाउँदै जाउँ भन्ने पार्टी। अनि अहिले यसले पार्टीलाई चाहिँ तपाईँको खुट्टा तान्ने प्रविधि, उसले चाहिँ यसले हुन सक्दैन, यसले गर्न सक्दैन अहिलेको टेक्नोलोजीमा, अहिलेको यो युगमा भनेर यो भन्नु चाहिँ एउटा
तपाईँहरूको पार्टीमा के आरोप लगाएको छ भने कतिपय मान्छेले विचार खोइ त, सैद्धान्तिक खोइ त, विचारै नभइकन सैद्धान्तिक नभएको कसरी पार्टी बनाउने?
विचार। सुन्नु, विचार के को विचार, के को विचार? सबै धर्म संस्कृति होइन, जतिजना जति हुन्छ जातीय सबैलाई समेटेर अगाडि जानुपर्छ भन्ने केही एउटा विचार होइन। यो देशमा परिश्रम गरौँ, मेहनत गरौँ, अर्काको लागि नगरौँ। आफ्नो भनेको छ त, आफ्नो लागि एक दिन चाहिँ काम गर्नु है हप्तामा, 6 दिन आफ्नो लागि काम गर्नुहोस्, एक दिन चाहिँ देशको लागि काम गर्नुहोस् भनेर अगाडि सार्नु त्यो के विचार? त्यो चाहिँ विचार होइन होइन। के भ्रष्टाचार गर्नु मात्रै यो देशको विचार हो? तपाईँ अहिले कुनै पनि कार्यालयमा जानुभयो भने तपाईँलाई एउटा सानो एउटा डकुमेन्ट लिनको लागि, सानो एउटा चाहिँ तपाईँको एउटा फर्म लिनको लागि तपाईँलाई चाहिँ 2 घन्टा 3 घन्टा लाइन बस्नुपर्छ। त्यो चाहिँ विचार हो। हाम्रो सिमानाहरू मिचेर चाहिँ अहिले इन्डियाले चाहिँ हालीमुहाली गरेर बसेको छ होइन, लिपुले कालापानी मेरो भनेर भनेको छ। के त्यो चाहिँ एउटा विचार हो? त्यसको विरोध गरौँ, त्यो हाम्रो देश हो, हाम्रो भूमि जोगाउँ भनेर चाहिँ हामी अगाडि बढ्नु चाहिँ त्यो विचार भएन। भने यो देशलाई चाहिँ कस्तो विकास चाहिएको त? जनताले चाहेको विकास, जनताले चाहेको विचार यही हो होइन। तर जो भ्रष्टाचारी छ, विदेशी इसारामा चलेको छ, दलाली छ, यो देशको प्रगति हुन विकास हुन नचाहने, आफ्नो परिवार आफ्नो फ्यामिली होइन, आफू मात्रै कमाउने र एक पुस्ताले कमाएको क्षमताले सयौँ पुस्ता दसौँ पुस्तासम्म चाहिँ हामीले चाहिँ हालिमाली गर्न पाऊँ, सुख क्षमताले बाँच्नु पाउने, त्यस्तो वर्गले चाहिँ त्यो विरोध गरिरहेको छ क्या।
तपाईँहरूकै श्रम संस्कृति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राई, उहाँ मेयर पनि हुनुहुन्छ। उहाँ लगायत तपाईँहरूको पार्टीमाथि गाली गलौज गर्नु, अनावश्यक गाली गलौज गर्नु चाहिँ कि त त्यो मान्छे मानसिक रूपमा तनाव अवस्थामा हुन्छ, कि त त्यो मान्छेले राजनीतिक नबुझेको पनि हुनसक्छ, कि त त्यो मान्छे देशद्रोही पनि हुन सक्छन् कि त त्यो मान्छे पार्टीको झोले पनि हुन सक्छन्, त्यो मान्छे कि त परिचालित मान्छे पनि हुन सक्छन् भन्ने कतिपयको विश्लेषणहरू रहेको छ।
एकदम देशको मर्म बुझेको छैन, एकदम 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 सही।
यो सही हो?
यस्तो छ, यही मिडिया मार्फत होइन हजुरलाई म के भन्न चाहन्छु भनेदेखि नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जनता समस्त जनतालाई के भन्न चाहन्छु भने तपाईँले यसरी मैले भन्दा यो त हामी त तल्लो स्तरमा छौँ नि अहिले त होइन।
यो
हामीले एउटा श्रम गरेर आएको पार्टी छ, यो देशमा उब्जनी गरौँ होइन, उब्जनी बढाउँ होइन, कल कारखानाहरू खोलौँ, विकास गरेर यसरी आत्मनिर्भर बनाउँ भनेर हामी अगाडि आएको पार्टीलाई खुट्टा तानिन्छ यो देशमा भने गर्न खोजे चाहिँ उहाँहरूले के त? मेरो उहाँहरूलाई एउटा प्रश्न, कसरी चाहिँ देश बन्छ त होइन? के विदेशीको गुलामी गरेर यो देश बन्छ? हामी त तपाईँको विदेशीहरूले होइन, अमेरिका जस्तो, सिङ्गापुर जस्तो, इन्डिया जस्तो मान्छेहरूले चाहिँ वीर गोर्खाली भनेर चिनिएको विदेशमा होइन संसारमा चाहिँ वीर गोर्खालीको नामले चिनिएको यो मुलुक हाम्रो नेपाल होइन। अनि के यसको अस्तित्व चाहिँ तपाईँले उनीहरूको गुलामी गर्दैमा होइन, उनीहरूले चाहिँ जे विदेशीको इसारामा चल्दैमा होइन, विदेशीबाट सम्पूर्ण वस्तुहरू निर्यात गरेर ल्याउँदैमा के हामी चाहिँ हाम्रो देश अगाडि बढ्छ र हाम्रो चाहिँ अस्तित्व रहन्छ त? हामीलाई यहीँ उत्पादन गरौँ, आत्मविश्वास बनाउँ, मेहनत अलिकति हामीले दुःख खटौँला, आफ्नो खुट्टामा आफै टेक्यौँ, भोलि यो देश बन्छ, हाम्रो पिँढीले दुःख पाए पनि अब आउने दोस्रो तेस्रो पिँढीले सुख पाउँछ भनेर हामी लागि परेका छौँ भने अनि उहाँहरूले चाहिँ हाम्रो विरोध गर्नु किन?
आफ्नो खुट्टामा आफै टेकौँ,
हामीले के बिगार्दैको छौँ देशमा? उहाँहरूको हामीले न उहाँहरूको नेता जसले विरोध गर्छ उहाँहरूको हामीले के चाहिँ गरिदिएको छ त? के गरिदिनु पर्ने हामीले? के यो देशमा चाहिँ नि विकास भयो भने, यो देशमा चाहिँ उत्पादन बढ्यो भनेदेखि, उत्पादन धेरै भयो, धनी भयो भने उहाँहरूलाई होइन, त्यो विरोध गर्नेलाई होइन।
तपाईँहरूले मात्र विकास।
आज चाहिँ धरानमा तपाईँ हेर्नुहोस् न, यत्रो वर्षसम्म कति वर्ष भइसक्यो त्यहाँ, 35 वर्ष त तपाईँको यो लोकतन्त्र आएको नि 35 वर्ष 36 वर्ष त भइसक्यो नि। यो 36 वर्षसम्म ल्याउन नसकेको पानी उहाँले राज्यको 1 रुपियाँ खर्च नगरिकन हाम्रो जुन पार्टी अध्यक्षज्यूको पहलमा होइन धरान पानी, त्यो पानी चाहिँ के त्यो वर्गले चाहिँ जसले विरोध गर्छ, हामीले जसले खुट्टा तान्छ, जसले यो ढुङ्गा बोकेर चाहिँ देशको विकास हुँदैन भन्छ, जसले चाहिँ जातीयवादीको कुरा पनि आउँछ, तपाईँ जातीयवादीको कुरा गर्छ होइन, तिनीहरूले त्यो पानी पिएको छैन, उहाँहरूको लागि के बन्देज गराएको छ त्यहाँनिर? छैन नि। विकास सबैलाई हो, खुट्टा कसैको नतानु, ठिक छ। तपाईँहरूको मानसपटलमा, तपाईँहरूको दिमागमा चाहिँ यसरी चाहिँ ढुङ्गा बोकेर मकै रोपेर कल कारखाना खोलेर होइन तपाईँको चाहिँ यसरी चाहिँ देशको विकास हुँदैन भन्ने खालको तपाईँको छ भने त हामीले भन्नु केही छैन होइन। तर यो सुरुवात हो क्या, सुरुवाती फेस हो।
कसैले भन्छन् यसो पनि भन्ने गरेको पनि छ कि जसरी हर्क साम्पाङको खुट्टा तान्नका लागि विभिन्न प्रवचनहरू रचिएको छ, कहिले पास्टर भनेको छ, कहिले विदेशी दलाल भनेको छ, कहिले ढुङ्गे भनेको छ, त्यो मान्छे भनेको चाहिँ यो देश विकास नहुनुको घातक नै त्यही मान्छे हो, तिनीहरूकै कारणले चाहिँ यो देश विकास भएन भन्ने कुरा पनि विश्लेषण गर्नुभएको।
एकदम हो। बुझ्नेले त त्यो कुराहरू भन्नुभएको छैन होइन, जसले भित्री रूपमा हाम्रो श्रम सस्कृती पार्टीलाई चिनेको छ, देखेको छ, नजिक छ, उहाँहरूले भन्नुभएको छैन होइन। र केही अवसरवादीहरू होइन यो पार्टीलाई अगाडि बढेको देख्न नचाहनेहरू होइन, नचाहनेहरू होइन, यो त के भने एउटा समय, यो पार्टी भनेको त हाम्रो श्रम शक्ति पार्टी खुल्नु भनेको अहिले समयको माग हो क्या।
यो देश विकास नहोस् भन्ने मान्छेहरू चाहिँ
उहाँहरूले चाहिँ नि यो देशको सार्वभौमसत्तालाई जोगाइदिनु भएको भए, यो देशमा चाहिँ उत्पादनका विकासहरू चाहिँ उत्पादनहरू बढाइदिनु भएको भए, कल कारखाना खोलेर चाहिँ यो देशलाई चाहिँ समृद्धिको बाटोमा चाहिँ एकदम चाहिँ श्रमिकहरूलाई चाहिँ रोजगारीको अवसर दिनुभएको भए, दिएको भए आज चाहिँ लाखौँ होइन लाखौँ युवाहरू विदेशमा छन्, उहाँहरू विदेशमा चाहिँ बाध्यता जानुभएको छ, उहाँहरूलाई चाहिँ एउटा यो देशमा चाहिँ विकासको एउटा लहर फैलाएर रोकिदिन सक्नुभएको भए होइन, विदेशी चाहिँ इसारामा नचलिदिनुको भए नभए, अर्थतन्त्रलाई बढाइदिनुको भए होइन, हामी यो श्रम शक्ति पार्टी खुल्ने नै थिएन होइन।
युवाहरूलाई रोजगार दिएको भए।
र उहाँहरूले जसरी आज चाहिँ नि एउटा विरोध गरेर चाहिँ जसरी विरोध गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले जातीयताको अब केही उपाय चलेन, के चाहिँ गर्ने त, यो पार्टी त अगाडि दिनदिनै बढ्दैछ होइन भनेर उहाँले चाहिँ अहिले के गर्नुभएको छ भने जातीय एउटा को ट्याग लगाएर जातीयलाई जातीयवादी भनेर चाहिँ उहाँले चाहिँ एउटा भनेर विरोध गरेको खोजिराख्नु भएको छ। तर यो जातीय भन्दैमा म उहाँलाई के भन्छु भने हाम्रो मेयर, हाम्रो चाहिँ पार्टी अध्यक्षज्यूले चाहिँ भनिसक्नु भएको छ कि म कुनै जाति विरोधी होइन, होइन जाति विरोधी सबै जाति सबै वर्गलाई समेटेर अगाडि बढ्नुपर्छ। हामी चाहिँ चार जात 36 वर्णको फुलबारी भने जस्तै यो नेपालमा चाहिँ सबै मिलेर अगाडि बस्नुपर्छ, यो देशमा चाहिँ सबैले मिलेर अगाडि बढ्नुपर्छ, सबैले विकास गर्नुपर्छ भन्दै गर्दा पनि उहाँहरूले चाहिँ जातिवादी जातिवादी भन्नुहुन्छ होइन। यहाँ जातिवादी कुनै पनि छैन, यहाँ सबै छेत्री, बाहुन, दमाई, कामी, मधेसी समुदाय लेखमा बस्ने होइन, तराईमा बस्ने, पूर्वमा बस्ने, पश्चिममा बस्ने, पहाडमा बस्ने सबैजनालाई समेटेर विकासको बाटोमा सबैजना अगाडि बढिरहेका छौँ, बढ्नुपर्छ। अनि मात्र यो देश समृद्धिको बाटोमा होइन, तपाईँको विकासको बाटोमा अगाडि बढ्छ। र यही भन्दै गर्दा मैले चाहिँ तपाईँहरूलाई के अनुरोध गर्न चाहेँ भने के जातीयवादी जातीयवादी भन्दै उहाँले कुरा गर्नुहुन्छ के म पनि त एउटा राई लिम्बूको बच्चा त होइन नि, म पनि एउटा छेत्री बाहुनको समुदायमा जन्मेर छेत्री बाहुन भएर म छेत्री भएर पनि त आज म यो पार्टीमा आबद्ध भएको छु भने तपाईँहरू पनि भोलिजना सबै जोडिँदै आउनुभएको छ, जोडिँदै हुनुहुन्छ नि त।
हजुर, जस्तो कि तपाईँको चाहिँ पछिल्लो समयमा अब अन्तमा नेपाल अब नेपाल चाहिँ कसको हातमा पर्ला भन्ने धेरै मान्छेहरूको चाहिँ जनअपेक्षा रहेको छ। जस्तै विदेशी तत्त्वहरू पनि यहाँ चाहिँ त्यति नै आएको छ, विदेशीको हस्तक्षेप भएको छ।
चासोको विषय छ, छ,
अब प्राङ्गारिक रूपमा नेपाल आमामा नेपाल भूमिमै जन्मिएका पार्टी अन्तिम पार्टी भनेर नै श्रम संस्कृति पार्टी भनेर धेरै मान्छेले भनिसकेको अवस्था छ, अर्ग्यानिक पार्टी भनेर।
अर्ग्यानिक पार्टी,
अबको वैकल्पिक शक्ति र ठुलो शक्ति नेपाललाई एक मात्र सुशासन लाने र नेपाललाई बचाउने, नेपालको सार्वभौम अस्तित्वलाई चाहिँ बचाउने, होइन, हामी नेपाली हौँ भन्ने गर्वका साथ थोको साथ भन्ने अन्तिम नेपालको अस्तित्व रक्षा गर्ने पार्टी भनेको नै श्रम संस्कृति पार्टी भनेर धेरै मान्छेले भनिरहेको छ।
हजुर,
कतिको गर्व लाग्छ तपाईँ एउटा श्रम संस्कृति पार्टीका चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
आगामी दिनहरूमा तपाईँहरूको छुट्टै एउटा कार्यखाकाहरू पनि कोर्या होला होइन, केही शैलीहरू केही यसरी जानुपर्छ भन्ने एउटा कार्ययोजना कार्यदिशा पनि गर्नुभएको छ।
हजुर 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 हजुर
अब तपाईँहरूको श्रम संस्कृति पार्टी अब नेपाली जनतालाई 3.5 करोड नेपाली जनतालाई नै पुरै चाहिँ हाँक्ने तरिकाले, यो देशलाई नै हाँक्ने तरिकाले कसरी जानुहुन्छ तपाईँहरूको के आगामी
यस्तो छ, हाम्रो पार्टीको एउटा सदस्य हुनकै लागि पनि तपाईँलाई किन हाम्रो श्रम संस्कृतिमा चाहिँ श्रमदानमा चाहिँ आबद्ध हुनैपर्छ, हाम्रो एउटा क्राइटेरिया छ। अरूहरूको जस्तो विगतको चाहिँ दलहरूको जस्तो विगतको पार्टीहरू जस्तो चाहिँ एउटा नेतालाई चाहिँ माथि फोन गरिदिएको भरमा ल हेलो म पनि यस्तो छु है, म यहाँ छु है, मलाई चाहिँ म पनि गर्नु पऱ्यो, म पनि त्यहाँ आउनु पऱ्यो है, एउटा यो पोस्टमा मलाई राखिदिनुहोस् है भनेर चाहिँ जुन भनेर जुन राखिएको छ होइन, नातावाद कृपावाद गरेर म चाहिँ यस्तो छ उस्तो छ भनेर देखाएको भरमा एउटा बढी सो गरेकै भरमा होइन हामी त्यो पक्षमा हाम्रो पार्टीले चाहिँ स्वीकार गर्दैन।
डाङडुङ गर्ने, गुन्डागर्दी गर्ने, मसँग यति केटा छ, यति मान्छे छ,
हाम्रो पार्टीमा तपाईँको समावेश हुनको लागि श्रमदानमा आबद्ध हुनै पर्यो।
यो देशको लागि शनिबार अथवा चाहिँ हप्ताको एक दिन चाहिँ पसिना बगाउनै पर्यो,
ठिक छ, उहाँले चाहिँ गर्न सक्नुहुन्छ, कति गर्न सक्नुहुन्छ, हामीले यति नै गर्नुपर्छ भन्ने कुराहरू होइन, जबरजस्ती छैन।
जबरजस्ती छैन।
उहाँले आबद्ध भएर केही रूपमा एउटा झिँजो उठाउनुहुन्छ कि, अलिकति कोदालो खन्नुहुन्छ कि, अलिकति माटोले यसो हातले नै कोट्याएर परतिर फालिदिनुहुन्छ कि, अथवा एउटा बिरुवालाई गोडमेल गर्न सक्नुहुन्छ कि, एउटा ढुङ्गो नै ल्याएर त्यहाँ पर्खाल लाउन सक्नुहुन्छ, हुन्छ नि त होइन। जसले एउटा चाहिँ जुन एउटा दक्ष अध्यक्ष जुन जुन हुन्छ नि त काममा पनि सिपमा पनि होइन, त्यो आफ्नो देखाएर गर्नु नै पर्ने हुन्छ हामीले होइन। त्यसरी हामीले समेट्दै लगेका छौँ। हाम्रो चाहिँ फोनको भरमा यो भरमा मलाई यो पद चाहियो भनेको भरमा होइन, चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूले पनि त्यही नै भन्नुभएको छ होइन। हामी चाहिँ यो मान्य हुँदैन, हामी चाहिँ किन सबैले काम गरौँ, बोल्न जान्दैमा उखान तुक्का या चाहिँ जोड्दैमा देश विदेशलाई चाहिँ जोड्दैमा होइन, भाषण गर्दैमा चाहिँ अगाडि बढ्ने अनि त्यो बोल्न नजान्ने काम मात्रै गर्ने चाहिँ पछाडि रहिरहने भने हाम्रो हुँदैन। हामी सबैलाई नजान्नेलाई सिकाएर लान्छौँ, जान्ने जान्ने नै हुनुहुन्छ होइन। कोही अगाडि पछाडि कोही ठुलो सानो कोही पनि छैन यहाँनिर। होला एउटा लामबद्ध लागेर हिँड्दाखेरि एउटा कमिला पनि लाइनमा लागेर हिँड्यो भने अगाडिको कमिला अलि अगाडि अगाडि हिँड्छ भने त्यो पछाडि बढ्नु त्यसलाई पछि पछि हिँडेको हुन्छ। हामी त्यसरी नै जाने हो, सबैजना मिलेर जाने हो, अगाडि र पछाडि मात्रै, ठुलो र सानो कोही पनि छैन है। आज चाहिँ कसैले पद पायो भन्दैमा होइन त्यो ठुलो हुने अनि पद नपाएको तल बसेर तल चाहिँ हुने होइन, हामी सबैलाई समेटेर लान्छौँ होइन। यसरी चाहिँ एउटा लामबद्ध तरिकाले हामी चाहिँ एउटा भिजन बोकेर विचार बोकेर यो पार्टीमा सबै लागेर हामी चाहिँ अहिले गरेर खटिराखेका छौँ, गरिरहेका छौँ। अहिले पनि अब जस्तो हाम्रो भर्खरै मात्र हाम्रो चाहिँ आधिकारिक रूपमा चाहिँ निर्वाचन आयोगबाट चाहिँ हाम्रो श्रम शक्ति पार्टीले चाहिँ आधिकारिक प्रमाणपत्र पाइसकेको छ होइन। अब हामी चाहिँ सङ्गठन विस्तारको लागि होइन देशव्यापी रूपमा चाहिँ हामीले सङ्गठन विस्तार गर्नु परेको छ, खटिनुपर्छ। हाम्रो चुनौतीहरू धेरै छन्, नयाँ पार्टी हो, तपाईँले भनिहाल्नु खुट्टा तान्ने धेरैहरू छन् होइन। उहाँहरूको अगाडि जन्मदेखि ज्वरो त्यहाँ 40-50 वर्षदेखि होइन ज्वरो गाडेर बसेको पार्टी चाहिँ हामीले चाहिँ कम्पिटिसन गरेर अगाडि बढ्नु परेको छ होइन। किनभने हामी आफ्नो काम लिएर, आफ्नो विचार लिएर, आफ्नो भिजन लिएर अगाडि बढेका छौँ, बढ्छौँ। र यो पार्टीले चाहिँ तपाईँको अब आउने चुनावमा तपाईँले कस्तो खाका भन्नुभयो, कसरी के गर्छ भन्नुभयो होइन, कसरी जनसाथीको अब अगाडि के होला भन्नुभयो, यो पार्टीले चाहिँ तपाईँको यसरी नै जनलहर हेर्नु छोटो समय हाम्रो देश विदेशमा सङ्गठन विस्तारहरू विदेशमा पनि भइरहेको छ हाम्रो विभिन्न ठाउँहरूमा होइन। हामी सबैलाई समेटेर गएर अब आउने चुनावमा यही तपाईँको जुन फागुनमा चुनाव घोषणा गरिएको छ अहिलेको अन्तरिम सरकारले, त्यतिखेर होला नहोला त्यो आफ्नो भविष्यको पाटो हो, भोलिको पाटो हो। र त्यो नभए पनि हामी लोकतन्त्रमा छौँ, केही समयमा त यो हुन्छ नै हुन्छ। र त्यस पछाडि हामीले त्यो चुनावमा हामीले चाहिँ राम्रो प्रतिफल हासिल गर्नेछौँ। अहिलेकै माहौलमा अहिलेकै यसरी गइरहेको हामीले यो उसमा हेर्दाखेरि हामी अब आउने चुनावमा हामी बहुमत ल्याउँछौँ, बहुमत ल्याएर हामी सरकार बनाउँछौँ होइन। सरकार बनाइसकेपछि हामीले धेरै गहन गहन निर्णयहरू हामीले गर्नु छ, त्यो हामी गरेर देखाउँछौँ, काम गरेर देखाउँछौँ। र त्यसमा चाहिँ त्यति बहुमत आएन भने पनि यो देशमा हामी चाहिँ एउटा लार्जेस्ट सबभन्दा ठुलो पार्टी भनेर त्यतिखेर चुनावबाट पछाडि हामी ठुलो पार्टी बन्नेछौँ। जनताले हामीलाई विश्वास गर्नुहुनेछ, किनभने हामीले जुन जनलहर अहिले त्यसले देखिसकेका छौँ।
तपाईँको पूर्वमा त तपाईँको 99% चाहिँ ओर्लिएको देखियो होइन।
हुनुहुन्छ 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 हुनुहुन्छ,
हिजो लेटाङदेखि लिएर तपाईँको चाहिँ यता के भन्छ खोटाङदेखि लिएर तपाईँको चाहिँ उता ताप्लेजुङदेखि लिएर सबै ठाउँमा चाहिँ हर्क साम्पाङ जिन्दाबाद, श्रम सस्कृति पार्टी जिन्दाबाद, श्रमदाता जिन्दाबाद भन्ने मान्छे देखियो होइन।
हजुर भन्नुभएको छ, हो देखियो
यो तरिकाले यो ओर्लिएरै जाने हो भने यो बहुमत त पक्कै 100% आउने नै भइसक्यो होइन।
100 छ छ छ
अनि कतिपय मान्छेहरूले चाहिँ के भनिरहेछ अहिलेसम्म, के भन्दै हुनुहुन्छ भने यो नयाँ भनिएका व्यक्तिहरूसँग किन चाहिँ समावेश भएर तपाईँहरू समेटेर चाहिँ जानु भएन? जस्तै अहिलेका नयाँ भनिएका व्यक्तिहरू रवि लामिछानेको पार्टी छ, यता बालेन शाहदेखि लिएर सबै कुरा किन चाहिँ एकजुट हुन सकेन भनेर भन्नुभएको छ, आरोप आएको छ।
यस्तो हामी कसैलाई विरोध गर्दैनौँ।
के हो खास कुरो चाहिँ भन्नुहोस् त तपाईँले।
हामी हरेक हाम्रो समाजको ढोकाहरू सबैलाई स्वागत छ, खुल्ला छ हामीले होइन।
स्वागत छ सबैलाई, खुल्ला छ।
उहाँले चाहिँ अब यो चुनाव आउनुभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ सबैजना आउनुहुन्छ, एउटा संवादमा आउनुहुन्छ, एउटा विचारमा मोडिएर विचार मिलेर सबै एकजुट भएर जान्छौँ भन्ने हामीलाई पनि छ। हामी देश विकास गर्ने हो, उहाँहरूलाई चाहिएको नि विकासै, जसलाई विकास चाहिएको छ उहाँहरू एकजुट भएर आउनुहुन्छ।
एक्चुअली अन्तिम भनेको चाहिँ देश विकास गर्ने त हो,
हामीले समाजको ढोका खुल्ला गरेका छौँ होइन, सधैँ हाम्रो खुल्ला रहन्छ। हामीले योभन्दा पार्टी खोल्नुभन्दा अगाडि पनि हामीले चाहिँ के अरे काठमाडौँको मेयर जुन बालेन शाहलाई त्यतिखेर जुन अहिले हुनुहुन्थ्यो, एउटा उसमा हुनुहुन्थ्यो होइन, अहिले पनि उहाँको क्रेज केही कम होला अथवा नहोला अथवा होला, त्यो त समयले बताउँदै जाने कुराहरू हो। हामी संवादमै थियौँ होइन, उहाँले चाहिँ पटक उहाँले चाहिँ त्यति संवाद गर्न चाहनु भएन।
उहाँहरूकै कुरो।
त्यसै भए चाहिँ हामी धेरै चाहिँ उहाँहरू पछि पनि हामीले पहिला पनि भनेका थियौँ, हाम्रो चाहिँ मेयर साहब मेयरै हुँदाखेरि पार्टी खोल्नुभन्दा अगाडि पनि बसौँ, छलफल गरौँ, मिलेर जाउँ भनेर हामीले भनेका हौँ।
ए तपाईँहरूले बालेन शाहलाई बोलाएकै थियो?
अहिले पनि त्यो ढोका हाम्रो कुनै ढोका त्यो त्यस्तो ढोकाहरू अहिले पनि हामीले बन्द गरिहाल्नुपर्ने स्थिति छैन होइन। विचार मिल्नेसँग जो नयाँ दलहरू हुनुहुन्छ, जस्तो कुलमानजी हुनुहुन्छ होइन, हाम्रो चाहिँ तपाईँको महावीर पुल पनि हुनुहुन्छ, उहाँहरू चाहिँ हामी पार्टी खोल्नुभन्दा अगाडि पनि बसेका हौँ, गोपी हल उहाँहरूसँग बसेर हामी छलफल गर्छौँ, कुरा गर्छौँ होइन।
गोपी आमाङ भयो,
समाज ढोका खुल्ला छ। उहाँहरूको पनि एउटा के होला, हाम्रो एउटा भिजन होला, विचार होला, उहाँहरूको विचार के छ होइन, के राखेर एउटा होइन निश्चित मापदण्ड बनाएर हामी चाहिँ त्यो जान सकिन्छ होइन।
क्राइटेरिया होला के होला,
चाहिँ हामी आफै आफै गर्छौँ भनेर उहाँहरू पनि अगाडि बढ्नु भयो भने त पुग्ने, उहाँहरू पनि त पुग्न सक्नुहुन्न होइन। पाउने भनेको त्यही हिजोका ती हालिमाली गरेका ती भ्रष्टाचारी तिनी भनेको दल तिनीहरू त आउने होला होइन।
पुरानो दलका पार्टीहरू आउने भयो।
यसको लागि हामी सबै मिलेर जानुपर्छ र उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने आउनुहोस्, बहस गरौँ, छलफल गरौँ, भिजन विचारहरू आफ्नो राखौँ, एजेन्डाहरू राखौँ होइन, त्यसमा छलफल गरेर सबै मिलाएर अगाडि बढौँ भनेर चाहिँ हामीले सबैलाई भनेका छौँ, आह्वान पनि गरेका छौँ हामीले होइन। अलिकति समय पनि छ नि त, चुनाव आउने समय पनि छ, त्यतिखेरसम्म हामी सायद मिलेरै पनि जान्छौँ होला होइन। तर के भने एजेन्डाहरू राख्नु पर्यो, विचार र भिजनहरू आफ्नो आफ्नो राख्नु पर्यो, त्यसमा सबै मिलेर जानु पर्यो क्या होइन। त्यसमा केही कसैले छोड्नुपर्ने, त्याग गर्नुपर्ने गर्नु पर्ला होइन, त्यो त भोलि बहस गर्दै जाँदाखेरि त्यतिखेर हुने कुरा हो नि त, त्यतिखेर गर्नुपर्छ, सबै मिलेर जानुपर्छ भनेर म उहाँलाई आह्वान पनि गर्न चाहन्छु।
हामी कार्यक्रमको ठ्याक्कै अन्तमा आइसकेको छौँ सर।
हजुर हजुर
जस्तै श्रम संस्कृति पार्टीमा तपाईँहरूको पार्टीमा चाहिँ जोडिन चाहने व्यक्तिहरू, सर्वसाधारण नागरिकहरू देश विदेशबाट हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर
तपाईँ श्रम संस्कृति पार्टीका चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अब श्रमदान नगरिकन देश विकास हुँदैन भन्ने कुरा पनि धेरै मान्छेले पनि भनिराख्नु भएको छ, तपाईँहरूकै एउटा सक्रिय नेताहरूले पनि भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर। यो यस्तो हो, यो पार्टी श्रम संस्कृति पार्टी भनेको हामीले चाहिँ नि चाहेर खुलेको पार्टी होइन होइन। हाम्रो पार्टी अध्यक्षले पनि उहाँले पनि चाहेर उहाँकै चाहिँ एउटा व्यक्तिगत रूपमा चाहेर खोलेको, उहाँले चाहिँ समयको माग हो यो।
समयले माग गर्यो,
अहिलेको राजनीतिक अवस्था, नेपाली जनताको एउटा माग होइन, यो देशको चाहिँ परिवेश सबै कुरा, यो देशले चाहिँ अहिले देश कुन स्थितिमा छ होइन, त्यो देशले त्यसरी हुँदै हुँदै जाँदाखेरि त्यो सब विचार गर्दै गर्दा त्यसरी जन्मिएको पार्टी हो होइन। यहाँ चाहिँ कसैको व्यक्तिगत स्वार्थ गर्नको लागि, व्यक्तिगत पुरा गर्न जन्मिएको पार्टी होइन होइन। र यसमा चाहिँ त्यही भएको हुनाले म उहाँलाई सम्पूर्ण नेपाली जनता, आमा बुवा दाजुभाइ दिदीबहिनी के अनुरोध गर्न चाहन्छु भने, यही मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु, सबैजना मिलेर यो पार्टीलाई चाहिँ एउटा केही गर्छु भनेर अगाडि आएको पार्टी छ, खुलेको पार्टी छ होइन। यसलाई चाहिँ सबैले सहयोग गरौँ, आफ्नो आफ्नो सबै सहयोग गरौँ।
बहुमतले विजय गरौँ,
बहुमतले अब आउने चुनावमा यसलाई बहुमत दिएर विजय गराउँ होइन। यो देशमा चाहिँ एउटा विकासको खाका कोर्ने, नेपाली जनताले चाहेको अनुसार, नेपाली जनताहरूले चाहिँ सोचेको अनुसारको काम गर्ने र यो देशलाई चाहिँ समुन्नतिको बाटोतिर, उन्नतिको बाटोतिर बढाउने होइन, यो देशका नेपाली जनताहरूको चाहिँ विचार होइन, भावनालाई बुझेको पार्टी यही श्रम शक्ति पार्टी नै हो। यसलाई सबैले सहयोग गरौँ र आउने चुनावमा होइन अन्तिम देश बनाउने होइन श्रम शक्ति पार्टी नै हो।
अन्तिम देश बचाउने भनेको हर्क श्रम संस्कृति पार्टी नै
र अब आउने बचाउने, अब यो आउने चुनावमा चाहिँ आफ्नो आफ्नो मताधिकार प्रयोग गरेर होइन यो श्रम संस्कृति पार्टीलाई चाहिँ अत्याधिक मतले विजय गराएर एकचोटि मौका दिनुहोस्।
बनाउने र बचाउने दुइटै मत बदलौँ। तपाईँहरूको चुनाव चिन्ह चाहिँ के भन्नुभयो अरे?
हाम्रो चाहिँ चुनाव माटो हो, त्यो माटो चाहिँ हामीले यसरी दुईवटा हत्केलामा माटो राखेर यसरी बोकेका छौँ, बोकेको चाहिँ हत्केलाको यसरी दुईवटा हातले चाहिँ माटो राखेर माटोको जो
माटो। त्यो माटो छान्नुको कारण के हो तपाईँको चुनाव चिन्ह?
यस्तो हो, हामीले यो देशको विकास गर्नु छ भने माटोमै खेल्नुपर्छ। माटोबाट किन हामी माटोमै जन्म्यौँ होइन, माटोमै विलय हुन जाने हो र यही माटो सम्झेर माटोको कसम खाएर विकास गरेर गर्नुपर्छ। हामीले सबैजना माटोमा आबद्ध भएर विकास गर्नुपर्छ भनेर चाहिँ, किनभने हामी जन्मेदेखि मरण प्राणसम्म माटोमै त खेल्छौँ, हामी माटोमै हुर्किन्छौँ र जे चाहिँ विकास हुन्छ यो माटोमा नै हुने विकास हो होइन।
माटोमै खेल्छौँ, माटोमै हुने बाटो।
हामीले जति जे जे गरे पनि माटोबाटै विकास भएर माटोमै ठड्याएर माटोबाटै सुरु गरेर विकास गर्ने हो। त्यसैले चाहिँ यो माटो कसम खाएर चाहिँ गऱ्यो भने मात्रै यो देशमा चाहिँ समृद्धि हुन्छ भनेर चाहिँ हामीले सोचेर माटो त्यसरी राखेका हौँ होइन। र म सम्पूर्ण आमा बुवा दाजुभाइको अन्तिममा के भन्न चाहन्छु भने सबैजना सहयोग गर्नुहोस् होइन। अब आउने चुनावमा चाहिँ सबैले चाहिँ आफ्नो हाम्रो श्रम संस्कृति पार्टीलाई मन पराएर गरिदिनु होला, भोट हालिदिनु होला, चुनावमा चाहिँ अत्याधिक मत जिताइदिनु होला र यो देशको विकास गर्ने, यो देशको विकासको खाका कोर्ने एकमात्र पार्टी भनेको श्रम शक्ति पार्टी नै हो।
हस्, नमस्कार।
हस्, धन्यवाद तपाईँलाई।